Welcome to सन्दीपको भ्लग वान्स अगेन। आज हामी केमा आइरहेछौँ यहाँ?
थम्बनेल र टाइटलले थाहा हुन्छ।
थाहा भइहाल्यो होइन, त्यही भएर अब चाहिँ हामी घरको की लिने दिन आज चाहिँ हाम्रो, अनि हामी चाहिँ घरको ठ्याक्कै अगाडि छौँ, त्यही भएर अब के हुन्छ हेरौँ है।
कडा कडा परी, ओहो, नसकिने परी आउँदैन दिदी।
फुल राख्थ्यौ, अनि फेरि नैवेद्य राख्थ्यौ, यहाँ पनि अलिक नैवेद्य राख्थ्यौ, त्यहाँ पनि चढाइदेऊ। सुट भनिराख्थ्यौ। धेरै राम्रो, धेरै राम्रो। लिएको होइन, पहिलोचोटि घरमा चाहिँ प्रवेश गर्न पाउँदा धेरै रमाइलो लाग्छ मलाई।
अनि
सानो पोल बनाएर फुटबल खेल्ने। क्रिकेट खेल्नु मिल्छ हेर।
हाम्रो ब्याकयार्ड है यो चाहिँ।
टेनिसमा खेलाइहाल्छ तिमीलाई अब यहाँनिर नयाँ टिम बनाउनुपर्छ।
एउटा चाहिँ यस्तो केही राख्नु पाए भइदिएको अझ दामी हुन्थ्यो है। बस्छ बाहिर बस्नु। तर ग्यारेजमै बस्नु हुन्छ भाइ।
अस्ट्रेलियामा भाइ घाम चाहियो नि।
How are you feeling भन्नु नि त हो।
फिलिङ गुड, राम्रो लागिरहेछ। Thank you, thank you everyone.
आज त बर्थडे, ह्याप्पी बर्थडे नै भयो।
एकैछिन छोड्दै, एकैछिन त्यहीँ राख्नु।
हजुरले त आज एउटा रोटी
धेरै भयो भेटघाट नभएको क्या। धेरै भयो भेटघाट नभएको। पेटमा जानु छ पिकनिक। 100%।
हेर्नु न, सबैतिर हेर्नु।
कता हुनुहुन्छ हजुरहरू?
ए नजिकै रहेछ। ए ल मेरो छिमेकी।
नेपाली छन्।
अँ नेपालमा घर
मेरो त्यो नारायणघाट।
नारायणघाट हो। ए अस्ति भर्खर पुगेर आएको थिएँ म नारायणघाट। दसैँमा नेपाल गएको थिएँ नि त्यो बेलामा।
मेरो नारायणघाट।
सेटलमेन्ट पनि यही दिन पार्दै भनेर भन्दै है।
होइन, गर्छु नि सबै।
हो है, हेरेर हो।
गरिदिनु टन्नै छ।
र मलाई नेपालबाट मम्मीहरूको के अरे भिजा चाहिँ यो दिन अप्लाई गर भनेर भने त्यही दिन लाग्छ स्योर, यो दिन अप्लाई गर, त्यसरी नै हुँदो रहेछ।
म चाहिँ एउटा पूजा गरेर सब पठाइदिने के के छुट छ टक्क लगाएर क्लियर।
ए
के के आउँछ त ठुलो
मैले मेरो राइट भने यही दिन सेलिब्रेट गर्नु पऱ्यो भने त्यही अनुसार एजेन्टलाई भन्ने हो क्या।
मनको सन्जोग के मान्छे नेपालीहरू त्यो बिलिभ।
मागेस् क्या?
आयो ठिकठाकै। ठुलो मम्मीले माया गर्नुभयो मलाई धेरै, अर्कोभन्दा धेरै आयो मलाई तर।
ए भइहाल्यो नि त्यसो भए ल।
चितवन रमाइलो है।
नारायणघाटै रमाइलो।
एक्लै आउनुभयो?
एक्लै।
ए।
अब वैशाखमा आउँछु।
ए फेरि आउनु।
वैशाखमा दुईजना आइन्छ।
ए त्यसो भएपछि चाहिँ धेरै बस्नुहुन्छ है त।
अनि हाँसै छुट्टै
अब त्यसो भएपछि चाहिँ धेरै बस्नुहुन्छ।
कुरो त्यहाँ बिग्रिएर रहेछ।
अहिले धेरै मिस गर्नुभयो क्या? धेरै सम्झना धेरै आयो जस्तो छ हजुरलाई।
होइन, एक्लै भएर बस्न सक्दैन।
त्यही त, उता सम्झना धेरै आयो होला नि।
त्यो घर कुन्नी हो, टिभी हेरिरहेको छ, मोबाइल चलाइरहेको।
को को हुनुहुन्छ यहाँ फ्यामिली परिवारमा?
छोरी।
छोरी छ। ए।
बच्चाहरू छैन? नाति नातिना?
बच्चाहरू अब त आत्तिँदैन।
गाह्रो छ झन्, समय कटाउन सजिलो हुन्छ नि।
बच्चा भयो भने
त्यही त भन्नु।
बच्चाहरू भए आत्तिँदैन।
ए आत्तिन्थेन भने, मैले त आत्तिन्थ्यो भने चाहिँ बुझेँ।
बच्चा भएर आत्तिँदैन, उनलाई हेऱ्यो बस्यो भोलि।
भाषा बुझ्न पर्यो।
भिड्नुपर्छ हजुरले।
ल गाइज, आजको लागि यति हो हाम्रो भ्लग।
आज चाहिँ घर छिरिम वरिम, अब बस्नु चाहिँ बस्दिनँ मैले, तर पनि अब छिरिम वरिम, अनि त्यसपछि मिल्यो भने चाहिँ
नेक्स्ट मन्डे
सेट गरेको वरेको यताउति मिल्यो भने बनाउँला अर्को भ्लग चाहिँ। तर आजको लागि चाहिँ यति नै। Bye Bye.
See you next vlog.